अमिलो वर्गका सुन्तला, कागती, जुनार, बिमिरो, भोगटे, निबुवा लगायतका फलफूलहरू सुन्तला जातका फलफूल भनेर चिनिन्छन्। सुन्तला जात नेपालमा सबैभन्दा बढी क्षेत्रफलमा लगाइने र उत्पादन हुने फलफूल बाली हो। नेपाल कृषि अनुसन्धान परिषद नार्क अन्तर्गतको पारिपात्ले धनकुटा स्थित राष्ट्रिय सुन्तला जात अनुसन्धान कार्यक्रम सुन्तला जातका फलफूलहरूको संरक्षण, अनुसन्धान र जातीय विकासमा संलग्न अगुवा अनुसन्धान निकाय हो। यस कार्यक्रमले सुन्तला जातका फलफूलहरूको खेती प्रविधि पनि विकास गर्छ र कृषकहरूको पहुँचमा पुर्याउने प्रयास गर्छ। यस जातका फलफूलहरूको समुद्री सतहबाट 1600 मिटर उचाइसम्म खेती गरिन्छ। सुन्तला र जुनार खेती हुने मुख्य क्षेत्र मध्य पहाडी भूभाग हो। कागती र निबुवा तराई र भित्री मधेसमा पनि खेती गरिन्छन्। सुन्तला जातको खेतीमा बिजु बिरुवा राम्रो मानिँदैन। बढी रोग लाग्ने र वर्णसङ्कर भई स्वाद बदलिने हुँदा बिजु बिरुवा राम्रो नमानिएको हो। बिजु बिरुवाको ठाउँमा कलमी गरिएका बिरुवाहरू राम्रो मानिन्छन्। सुन्तला जातका फलफूलहरूको गुणस्तर र उत्पादकत्व आधारभूत रूपमा यी फलफूलहरूको नर्सरी व्यवस्थापनमाथि भर पर्छ।
सुन्तलाजात फलफुल नर्सरी स्थापना गर्नको लागि खास गरी समुद्र सतहदेखि पहिला 1000 मिटर भन्दै आएकोमा अहिले चाहिँ यो सिट्रस सिला भन्ने किरा चाहिँ त्यसको उपस्थिति 1200 मिटरसम्म पनि भएकोले गर्दा अब हामीले नर्सरी स्थापना गर्नको लागि जग्गा छनौट गर्दा करिब 12देखि 1300 मिटर हैन अथवा त्योभन्दा बढीको उचाइमा चाहिँ रहेको जग्गा चाहिँ छान्नुपर्ने हुन्छ जग्गाको छनौट गर्दाखेरि। त्यसपछि अब जग्गा छनौट गरिसकेपछि जग्गाको तयारी गर्दा जग्गा यो मुख्य सुन्तला फल उत्पादन गर्ने बगैँचादेखि तपाईँको 1000 मिटरदेखि 2000 मिटरसम्म टाढा भएको हुनुपर्छ। किनभने एकै ठाउँ भयो भने फेरि बगैँचाको रोग किराहरू चाहिँ नर्सरीतिर पनि आउने भएकोले गर्दा अलिकति टाढा भएको आइसोलेटेड ठाउँ भएको चाहिँ राम्रो हुन्छ। त्यस पछाडि जग्गा छनौट गरिसकेपछि हामीले अब सुरुमा चाहिँ जग्गाहरूको तयारी गर्नुपर्यो हैन। तयारीमा चाहिँ पहिला खनजोत गर्नुपर्यो, 3-4 पटकसम्म राम्रोसँग खनजोत गर्ने, ढुङ्गाहरू अब रुख बिरुवाको जराहरू छ भने तिनीहरूलाई चाहिँ हटाउने र त्यसपछि जग्गाहरूको लेभल मिलाएर 1 मिटर चौडा करिब करिब 1 मिटर 70-75देखि 1 मिटरसम्म चौडाको चाहिँ चौडाइ भएको बेड र लम्बाइ चाहिँ जग्गा अनुसार तपाईँको 4 मिटर 5 मिटर 6 मिटर जति पनि हुनसक्छ त्यो अनुसारको चाहिँ हामीले वरिपरिबाट जस्तै यहाँ देखाए अनुसार बाँसको छेकबार दिएर त्यसलाई बेडहरू चाहिँ बनाउनु पर्ने हुन्छ। अनि यो बेड बनाइसकेपछि त्यसमा जस्तै कलमी गरिसकेको बिरुवालाई चाहिँ राम्रोसँग ल्याएर चाहिँ त्यसमा रोप्नुपर्ने हुन्छ।
सुन्तला जात कलमीका लागि रुट स्टकका रूपमा तीन पाते सुन्तलालाई उत्तम मानिन्छ। रुट स्टक उत्पादन गर्दा फल टिप्ने, बिउ निकाल्ने, बिउ सुकाउने, रोप्ने र अर्को बेडमा सार्ने चरणसम्म विधि र सावधानी अपनाउनु पर्छ।
यो नर्सरीको लागि सबभन्दा पहिला आउँछ रुट स्टक चाहिँ के को प्रयोग गर्ने भन्ने कुरा आउँछ हैन। हामीले रुट स्टक चाहिँ छनौट गर्दाखेरि सबभन्दा पहिला के हेर्नुपर्छ भने रोग किराहरू चाहिँ कम लाग्ने अथवा रोग किरा सहन सक्ने अथवा पाइन्छ भने लाग्दै नलाग्ने त्यस्तो जातहरू छ भने त्यो छनौट गर्नुपर्यो। अहिले सुन्तलाको लागि हामीले हेर्दा रुट स्टक चाहिँ छनौट गर्दाखेरि यो तिनपाते सुन्तला ट्राइफोलेट अरेन्ज भनेर चाहिँ इङ्ग्लिसमा भन्छ, त्यसलाई चाहिँ छनौट गर्दा उपयुक्त देखिएको छ। अब सबभन्दा पहिला चाहिँ हामीले रुट स्टक कसरी उत्पादन गर्ने भन्ने कुरा चाहिँ थाहा पाउनुपर्छ। यसमा चाहिँ अब बेडको तयारी मैले भनिसकेँ हैन। अनि अब हाम्रो के हुन्छ भने तिनपाते सुन्तलाको फल चाहिँ टिपेर त्यसबाट बिउ झिक्नुपर्छ हैन। तिनपातेको सुन्तलाको फल झिक्ने चाहिँ काम प्रायः यो धनकुटा जस्तै यस्तै हावापानी भएको ठाउँमा चाहिँ असोजमा हामीले गर्छौँ र असोजमा हामीले बिउ झिकिसकेपछि बिउलाई चाहिँ छायामा राखेर सुकाउनुपर्छ। जस्तै पत्रिका माथि राखेर त्यसलाई राम्रोसँग सुकाउने भनेको घाममा राख्नु हुँदैन, यो फेरि पानी कम भयो भने जर्मिनेसन क्यापासिटी चाहिँ घटेर जान्छ।
त्यसले गर्दा छायामा सुकाउनुपर्छ र बिउ फलबाट निकालेको करिब 5-7 दिनमा चाहिँ तपाईँले भित्र सुकिसकेपछि अब तयार भएको जग्गामा त्यसको बिउलाई चाहिँ यो फङ्गिसाइडले ट्रिटमेन्ट गरेर हैन, ढुसीनाशक विषादी जस्तै कार्बेन्डाजिम, बेभिस्टिनहरूले चाहिँ ट्रिटमेन्ट गरेर 1 किलोको लागि 2 ग्राम जति हाल्नुपर्छ। त्यसरी चाहिँ गर्नुपर्यो। ट्रिटमेन्ट गरेको बिउलाई चाहिँ अब राम्रोसँग तयार गरेको बेडमा, जस्तै बेडमा चाहिँ हामीले अरू के सम्झिनु पऱ्यो भने मलहरू, कम्पोस्ट मल प्रशस्त हाल्नुपर्छ। त्यसमा अलिअलि केही मात्रामा थोरै थोरै विकासी मलहरू पनि जस्तै युरिया, डिएपी र पोटासहरू पनि हालेर तयार गरेको हुन्छ। त्यसमा चाहिँ हामीले लाइन बनाएर कम्तीमा पनि 8-10 सेन्टिमिटरको दूरीमा चाहिँ लाइनहरू बनाउनु पर्यो। अनि त्यो बिउलाई लाइनमा क्रमशः खसाल्नु पर्यो हैन। त्यसरी गरिसकेपछि त्यसलाई बिउलाई पुरिदिने र माथिबाट छापोले छोपिदिने। छापोहरू तपाईँको जस्तै अब खरहरूको हैन, परालहरू यिनीहरूको छापो हुनसक्छ। त्यसले छोपिसकेपछि माथिबाट अब हामीले यो रोप्ने काम कहिले हुन्छ भन्दाखेरि यो करिब असोजको तेस्रो चौथो हप्तातिर चाहिँ गर्नुपर्छ। बिउलाई धेरै समयसम्म राख्नुहुन्न, जति समय लामो राख्यो उति चाहिँ उम्रने क्षमता कम हुन्छ। त्यो गरिसकेपछि अब बिउ छरिन्छ, छापो हालियो र प्लास्टिकले त्यसलाई छोप्नुपर्छ। प्लास्टिकले छोपिसकेपछि जब अब 15-20 दिन होइन, अब तातो कतिको छ अथवा चिसो कतिको छ त्यसको आधारमा 15-20 दिनमा चाहिँ बिउ उम्रिन सुरु गर्छ र त्यसलाई बिउ उम्रेपछि बिस्तारै छापो हटाउने र टनेललाई चाहिँ अलिकति के अरे त्यो पहिला प्लास्टिक मात्रै लगाएको ठाउँमा अब टनेल बनाएर चाहिँ त्यसलाई उ गर्नु पर्यो, त्यो बेर्नाहरूलाई चाहिँ बढ्ने वातावरण गराउनु पर्यो। यसरी गरिसकेपछि हामीले अब यसलाई नियमित मलजलहरू के अरे मल पानीहरू सिँचाइ गरिराख्नुपर्छ र त्यो टनेलले चारैतिरबाट छोपेर चाहिँ गऱ्यो भने जाडोको बेला पनि वृद्धि विकास हुन्छ। त्यसको करिब बिउ लगाएको रोपेको 1 वर्ष पछाडि चाहिँ हामीले कलमी गर्नलाई चाहिँ तयारी अवस्थामा ल्याउन सकिन्छ।
मङ्सिरदेखि पुस महिनासम्मको समय सुन्तला जातका फलफूलहरू कलमी पार्ने उपयुक्त समय हो। कलमी गर्न नेपालमा स्प्लाइस विधि प्रचलनमा छ।
करिब करिब मङ्सिरको पहिलो हप्ताबाट कलमी गर्न थालेपछि मङ्सिर, पुस र माघको 15सम्म हामीले कलमी गर्ने भएको हुँदाखेरि चाहिँ यो करिब करिब 3 महिनाको अन्तरालमा चाहिँ बिरुवा असफल भएको खण्डमा तपाईँले अलिकति थोरै कलमी गरे भागभन्दा मुनिको भागमा फेरि दोहोऱ्याएर तपाईँले त्यही 3 महिनाको सिजनमा कलमी गर्न सक्नुहुन्छ। त्यो भएको हुनाले गर्दाखेरि चाहिँ हाम्रो यहाँ पारिपात्लेमा चाहिँ करिब करिब जमिनको सतहबाट 20 सेन्टिमिटरको हाइटमा चाहिँ हामी यसलाई काट्छौँ। अब कसरी काट्ने भन्नुहुन्छ भनेदेखि कोही कोही किसानले बाङ्गो काट्नुहुन्छ, बाङ्गो नकाट्नु होला। हामी चाहिँ यसरी मुडी हात यसरी लगाएर यो चाहिँ बुढी औँला यसरी राखेपछि ठ्याक्कै हामीले यसरी काट्छौँ। यसरी काटेपछि चाहिँ हाम्रो करिब करिब हामी चाहिँ के हुन्छ भन्नुहुन्छ भनेदेखि चाहिँ हामीले सबैजनासँग टेप नभएको हुनाले गर्दाखेरि किसानहरूले चाहिँ मुढे हात यसरी राखेर चाहिँ तपाईँले 20 सेन्टी भयो भन्ने अनुमान पाउन सक्नुहुन्छ। अब यसलाई चाहिँ हामीले पात काँडा पुरै हामी यसरी हटाउँछौँ। काँडाको फेदमा नपर्ने गरी यसलाई घाउ चोटपटक नलाग्ने गरी हामी यसरी हटाउँछौँ। यो चाहिँ किन हटाएको भन्नुहुन्छ भनेदेखि चाहिँ नर्सरीमा चाहिँ लामो समयसम्म चाहिँ सानो बच्चालाई जस्तो धेरै समय स्याहार गर्नुपर्ने भएको हुँदा चाहिँ यो पात काँडा हटाएपछि चाहिँ हामीलाई गोडमेल गर्न र सरसफाइ गर्न र नर्सरीको हेरविचार गर्न असाध्यै मद्दत पुग्ने भएको हुँदा चाहिँ हामीले पात काँडा हटाउनु पर्दछ। अब हामीले यो 3 पाते सुन्तलाको रुटस्टकलाई मिल्ने साइन हामीले चाहिँ यो चाहिँ तपाईँहरूले देखिराख्नु भएको छ। यो चाहिँ अहिले मैले तपाईँहरूलाई जालीघरभित्रबाट ल्याएको, अहिले त्यो चाहिँ देखाउन सकिएन। जालीघरभित्रबाट ल्याएको चाहिँ यो चाहिँ सुन कागती 1 को चाहिँ 1 वर्ष पुरा भएको हाँगा हो। यो चाहिँ रोग किरा रहित र किसानहरूले बुझ्नुपर्ने के छ मुख्य कुरा भन्नुहुन्छ भनेदेखि यो चाहिँ हाँगा चाहिँ हामीले जहाँ पाए त्यही बगानबाट ल्याएर जस्तो पाए त्यस्तै किसानहरूले नर्सरी गर्नुहुन्छ र यो चाहिँ राम्रो जात हो भनेर भन्नुहुन्छ। तर हामीले कृषि व्यवसाय गर्ने र व्यावसायिक रूपमा खेती गर्ने किसान दाजुभाइहरूले चाहिँ नेपाल सरकारले तोकिएको नर्सरी तथा नेपाल सरकार नेपाल कृषि अनुसन्धान परिषद नार्क अन्तर्गत रहेका कृषि अनुसन्धान केन्द्रहरू जस्तै पारिपात्ले भयो, अरू अरू अनुसन्धान काठमाडौँ कीर्तिपुरहरूमा कहाँ कहाँ सुन्तला कागतीको नर्सरी गरिन्छ त्यो ठाउँबाट चाहिँ तपाईँहरूले बेर्ना चाहिँ सुलभ तरिकाले नेपाल सरकारले तोकिएको मूल्यमा ल्याउन सक्नुहुन्छ। यो चाहिँ अहिले तपाईँहरूलाई मैले देखाएँ, यो चाहिँ सुन कागती 1 को हाँगा हो। यो चाहिँ अब तपाईँहरूलाई अघि 3 पाते सुन्तलामा कसरी काटछाट गरिएको छ त्यस्तै गरेर यसलाई चाहिँ फेदमा नपर्ने गरेर सिकेचरको माध्यमले यसरी पात काँडा यो चाहिँ हटाउने। किन भन्नुहुन्छ भने कागतीमा काँडा हुन्छ, त्यो भएको हुनाले गर्दाखेरि चाहिँ अलिकति समस्या आउँछ। अब मैले तपाईँहरूलाई यो चाहिँ हाँगा देखाएँ। अब तपाईँहरूलाई लागेको होला यति लामो हाँगा जोड्ने, तर यो होइन। अब मैले तपाईँहरूलाई 1 देखि 2 वटा आँख्ला भएको हाँगा चाहिँ मैले काटेर देखाएँ। यो चाहिँ 1 देखि 2 वटा आँख्ला भएको छ। अब यो चाहिँ 1 देखि 2 वटा आँख्ला भएको चाहिँ किन भन्नुहुन्छ भनेदेखि चाहिँ हामीले नर्सरीमा लामो समयसम्म काम गर्नुपर्ने भएको हुँदाखेरि चाहिँ यो चाहिँ दुईवटा आँख्लाबाट पलाएको साइन चाहिँ बड चाहिँ पलाएको हुन्छ। पलाउँदाखेरि गोडमेल गर्दा गर्दै अकस्मात एउटामा चाहिँ चोटपटक लागेर भाँच्यो भनेदेखि अर्कोबाट चाहिँ हामीले बेर्ना बनाउन सकिन्छ। त्यो भएको हुनाले गर्दाखेरि चाहिँ 1देखि 2वटा आँख्ला भएको साइन चाहिँ मैले यहाँ टुक्रा पारेको छु। यसरी टुक्रा पार्ने र टुक्रा पारेको साइनलाई हामी यो ग्राफ्टिङ नाइफ छ हाम्रो, यो चाहिँ एकपट्टि बसेको भाग छ र एकपट्टि थोरै उठेको भाग छ। ग्राफ्टिङ नाइफले हामीले यो चाहिँ धारिलो हुनुपर्छ, यो पनि निर्मलीकरण गरेको हतियार हुनुपर्छ। त्यो भएको हुनाले गर्दा यसलाई चाहिँ हामीले यसरी एकै तालमा हामीले यसरी छड्के तास्छौँ। डन्डिबे आकारले करिब करिब प्राविधिक भाषामा 45 डिग्रीको कोणमा आँखा जोगाएर तास्ने भन्छ। अब यसलाई तासेको चाहिँ धेरै किसानहरूको जिज्ञासा के छ भन्नुहुन्छ भनेदेखि यो चाहिँ फेभिकल लगाउने, गोबर लगाएर टाँस्ने हो कि के हो भनेर मलाई कहिलेकाहीँ फोन गर्नुहुन्छ टाढा टाढाबाट, तर त्यो होइन। यो चाहिँ हामीले पुनर्ताजगी यसको चाहिँ साइन चाहिँ लामो समयसम्म हामीले चाहिँ धेरै टाढाबाट चाहिँ ल्याउनु परेको खण्डमा चाहिँ यो चाहिँ हामीले यसलाई चाहिँ काटेर पात काँडा काटेर हामीले चाहिँ यो चाहिँ चिसो पानीमा अहिले तपाईँहरूलाई मैले देखाएँ। यो चाहिँ तासेको साइन चाहिँ अहिले मैले तपाईँहरूलाई यो 45 डिग्रीमा तासेको छु। यो चाहिँ मैले तपाईँहरूलाई यहाँ डन्डी जसरी तासेको छु, यो चाहिँ तपाईँलाई मैले यहाँ पानीमा राखेँ। अब यो पानीमा नराखेर तपाईँको फेभिकल पनि जोडेको, फेभिकलमा पनि जोडियो भन्ने कुरा आउँछ। त्यो चाहिँ किसान दाजुभाइहरूले कहिले पनि नबुझ्नु होला। यो चाहिँ सफा पानीमा चिसो पानीमा लगाएपछि यो चाहिँ यसको चाहिँ यो चाहिँ के हुन्छ भन्नुहुन्छ भने यो मर्दैन। अब सरल भाषामा प्रायः हामीले किसानी भाषामा भन्नुपर्दा साइन चाहिँ मरेको हुँदैन। त्यो भएको हुनाले गर्दाखेरि चाहिँ अब तपाईँहरूलाई साइन मैले तासेर तयार बनाएँ। अब यो तयार बनाएको साइनलाई अघि जति साइन तास्नु भएको छ यो पनि त्यसै गरेर हामीले छड्के तास्ने। यो छड्के तासिएको छ। अब यो तासिएको दुइटै भागलाई चाहिँ यसको तपाईँको बार क्लियर भन्छ, बाहिरको बोक्राको भाग र तपाईँको दुवैतर्फको ठ्याक्कै मिल्न पर्यो यसमा। अब यो तपाईँको हेर्नुहोला, यो दुवैतर्फ जोडिएको छ, यो दुवैतर्फ ठ्याक्कै जोडिएको छ। अब यो जोडिएको भागलाई अब हामीले मेजरिङ टेपहरू पनि हुन्छ, त्यो नभएर हामीले चाहिँ यो चाहिँ हामीले साधारण बजारमा पाइने 150 माइक्रोनको चाहिँ यो चाहिँ प्लास्टिक, पारदर्शीसित प्लास्टिक छ। यसले चाहिँ हामीले हावा र पानी नछिर्ने गरेर यसरी तपाईँहरू तलबाट बाँध्दै ल्याउँदा पनि भयो र माथिबाट बाँध्दै लगेर तपाईँहरूले डबल गाँठो यसरी तपाईँहरूले डबल गाँठो बनाउने र यो बनाएको डबल गाँठो बनाएपछि चाहिँ यो चाहिँ कलमी योग्य भयो, कागतीको कलमी भयो। सुन्तला, जुनार र अमिलो जातमा जे जे तपाईँहरूलाई इच्छा लाग्छ यो रुटस्टक भाग चाहिँ तपाईँको 3 पाते हुनु पर्यो र योभन्दा माथि चाहिँ तपाईँले सुन्तला, कागती, जुनार, बिमिरो तपाईँले जे इच्छा लाग्छ तपाईँले एक वर्षको बनाएर रुटस्टक बनाएर त्यसमा जोड्न सक्नुहुन्छ। र यति जोडिसके पछाडि अब हामीले तपाईँको यसलाई सिधै लगेर नर्सरी तयारी भएको नर्सरी एक महिना अगाडि तयारी भएको नर्सरी बेडमा रोपेर चाहिँ जुट चट्टी प्लास्टिक हालेर चाहिँ नियमित सिँचाइ गरेर हप्ता 10 दिनमा चाहिँ बढ लागेको नलागेको यसले देखाउँछ, रिजल्ट देखाउँछ। र त्यस पछाडि तपाईँको योभन्दा पछिको प्रक्रियाहरूमा तपाईँको यो सकसहरू जति पनि अघि तपाईँले आँखा, मैले अघि आँखा काटेँ, त्यो आँखाबाट चाहिँ तपाईँको 3 पाते पलाएको हुन्छ, पछिसम्मै फल लागुन्जेलसम्म पलाएको हुँदा चाहिँ यसलाई चाहिँ हामीले चुड्नु पर्ने भएको हुन्छ। किनभनेदेखि यो चाहिँ चोर हाँगा हुन्छ र यो प्लास्टिकभन्दा माथिको भाग चाहिँ तपाईँले फल लिन सक्नुहुन्छ। र यो यदि तपाईँहरूले यो प्लास्टिक काट्नलाई तपाईँको वैशाख जेठकोमा चाहिँ तपाईँको यो प्लास्टिक बन्धन बाँधिएको हुन्छ, गाडिएको हुन्छ। त्यो भएको हुनाले गर्दाखेरि चाहिँ साइन र रुटस्टक जोडिएको भाग चाहिँ विपरीत भागमा, जोडिएको भागभन्दा विपरीत भागमा चाहिँ तपाईँले सर्जिकल नाइफहरू, ब्लेडहरूले चाहिँ काटेर चाहिँ यसलाई हटाउनु पर्ने हुन्छ। र यदि हटाएको बिरुवा चाहिँ करिब करिब किसानहरूले चाहिँ 2 वर्षको बिरुवा भएपछि मात्रै तपाईँहरूले चाहिँ फिल्डमा सार्नको लागि यो हुन्छ। अब यो तपाईँहरूले कुन ग्राफ्टिङ गर्नुभयो भन्नुहुन्छ भनेदेखि चाहिँ यो चाहिँ हाम्रो स्प्लाइस ग्राफ्टिङ भन्छ यसलाई चाहिँ। यो चाहिँ मैले तपाईँहरूलाई अहिले ग्राफ्टिङका प्रक्रियाहरूमध्ये एउटा किसानलाई सरल र यो चाहिँ 96-97% चाहिँ किसानहरूले, आम किसानहरूले चाहिँ आफ्नो नर्सरीमा यो चाहिँ प्राविधिकहरू बोलाएर अथवा आफैले सिकेर पनि यो चाहिँ 96% चाहिँ यसको सफल गरेको तथ्याङ्क हामीसँग रेकर्ड छ।
रोग किरा नियन्त्रणका लागि विषादीको समुचित प्रयोग, झारपात व्यवस्थापन, सिँचाइ लगायतका पक्षहरू नर्सरी व्यवस्थापनका मुख्य पक्षहरू हुन्।
अब हामीले रोप्दाखेरि चाहिँ अलिकति ध्यान दिनुपर्छ। त्यसलाई चाहिँ करिब 10-12 सेन्टिमिटरको दूरीमा चाहिँ लाइन कोरेर त्यसमा चाहिँ ग्राफ्टेड बिरुवा, कलमी गरेको बिरुवालाई चाहिँ रोप्नुपर्छ है। त्यो रोप्दाखेरि चाहिँ बोटदेखि बोटको दूरी, लाइनको दूरी चाहिँ 10-12 सेन्टिमिटर भयो, बोटदेखि बोटको दूरी 5-7 सेन्टिमिटर चाहिँ राख्नुपर्छ। धेरै नजिक राख्यो भने फेरि बिरुवाको वृद्धि विकासमा चाहिँ असर गर्छ। त्यो दूरीमा राखिसकेपछि अब हामीले चाहिँ त्यसलाई के गर्छौँ भने टनेल बनाउँछौँ है। टनेल बनाइसकेपछि टनेलको भित्रपट्टिबाट जुटको सिट हुन्छ अनि त्यो बाहिरबाट चाहिँ प्लास्टिकको सिट हुन्छ। त्यो किन गरिन्छ भने बिरुवालाई जस्तै कलमी गरिसकेपछि त्यो जोड्नको लागि दुईवटा भाग युनियन चाहिँ फर्मेसन हुनको लागि ह्युमिडिटी सापेक्षिक आर्द्रता चाहिँ अलिक बढी चाहिन्छ होइन। 80 देखि 90% जति करिब चाहिने भएकोले गर्दाखेरि त्यसलाई चाहिँ त्यसो गर्ने, त्यो जुटलाई चाहिँ पटक पटक हामीले भिजाउनुपर्छ। भिजाइसकेपछि प्लास्टिकले छोप्दा के हुन्छ भने भित्र चाहिँ आर्द्रताको मात्रा बढ्न जान्छ र त्यो बिरुवा कलमी सक्सेस हुने क्रम चाहिँ अलि हाई भएर जान्छ है। अनि यो भित्रको तापक्रम कति हुनुपर्छ भन्ने चाहिँ जिज्ञासा हुनसक्छ। त्यसमा चाहिँ भित्रको तापक्रम 24 देखि 27 डिग्री सेल्सियस भएको चाहिँ राम्रो भित्रको है। 24 देखि 27 को रेन्ज चाहिँ राम्रो देखिन्छ। अब यो गरिसकेपछि हामीले अब सिँचाइ चाहिँ अब एक हप्तासम्म चाहिँ अलि अलि नजिकको इन्टरभलमा चाहिँ दिनु पर्यो होइन। छिटो छिटो सिँचाइ गर्दै चाहिँ त्यो छोप्नु पर्यो र अलि पछाडि 2-3 हप्ता भएपछि अब हप्तामा एक दुईचोटि मात्रै गर्दा पनि हुन्छ होइन, बिस्तारै हुन्छ। अनि एक हप्ता 10 दिनमा चाहिँ करिब त्यो कलमी गरेको भागबाट आँकुराहरू पलाउन सुरु गर्छ होइन। अनि त्यो पलाउन सुरु गरिसकेपछि अब बिस्तारै अब यिनीहरू जोड्ने क्रम पनि सुरु हुन्छ। करिब कलमी गरेको 45 दिनमा चाहिँ यो जोडिने क्रम चाहिँ करिब करिब पुरा हुन्छ, उपयुक्त वातावरण पायो भने है। राम्रो छैन, वातावरण मिलेन भने चाहिँ फेरि टाइम अलि बढी पनि लाग्न सक्छ। 45 दिनमा चाहिँ करिब करिब 1.5 महिनामा त्यो जोड्ने क्रम चाहिँ करिब सकिन्छ र त्यो घाउ चाहिँ निको हुनलाई अलिक केही टाइम चाहिँ लाग्ने गर्छ। यो अब के गर्नु पर्यो भने हामीले चाहिँ जस्तै पुस माघमा हामीले कलमी गरियो भने त्यसलाई चाहिँ त्यो प्लास्टिकलाई हटाउनुपर्छ। हामीले वैशाख जेठतिर गएर बल्ल त्यो प्लास्टिकलाई हटाउनुपर्छ। त्यो बन्धन हुन्छ नि होइन, त्यो दुइटालाई बाँधेको त्यो बन्धनलाई चाहिँ वैशाख जेठतिर गएर हटाउनुपर्छ। र ढिलो गर्नुभयो भने त्यो प्लास्टिक चाहिँ भित्र गाडिन गएर त्यो कलमी नै ग्राफ्टिङ नै फेल हुन जान्छ, त्यो भाँचिन सक्छ। त्यही भएर एकदमै हटाउने काम चाहिँ ख्याल गर्नुपर्छ। त्यसलाई चाहिँ जति ढिलो गर्यो त्यति नराम्रो र छिटै गर्दा पनि फेरि त्यो दुईवटा जोडेको भाग चाहिँ गोडमेल गर्ने बेलामा चाहिँ त्यो छुट्टिन सक्छ। त्यो भयो। त्यसपछि हामीले चाहिँ त्यो अब फागुन करिब फागुन महिनादेखि जब तापक्रम बढ्न सुरु गर्छ नि, त्यो बाहिरको प्लास्टिकलाई बिस्तारै हटाउँदै जानुपर्छ। पहिला दुईवटा भागतिर होइन, दुईवटा त्यो चौडाइतिरको भागबाट हटाउने र पछि बिस्तारै बिस्तारै एक दुई हप्ता एक दुई हप्ता गरेर साइडकोबाट पनि हटाउँदै जानुपर्छ र करिब जेठ असारसम्म त्यसलाई चाहिँ जुटलाई राख्नुपर्छ। माथिबाट जस्तो तल बिरुवा हुन्छ माथिबाट जुटले चाहिँ छोप्नुपर्छ। त्यो किन गर्नु पऱ्यो भने कहिलेकाहीँ चैतदेखि अब जेठसम्म असिनाहरू पर्छ होइन, त्यो बेलामा चाहिँ फेरि असिनाले त्यसलाई चाहिँ चोट पार्न सक्छ र ग्राफ्टिङ बिग्रन सक्छ होइन, बिरुवाहरू मर्न सक्छ। त्यसले गर्दा त्यो ख्याल गर्नु पर्यो। र पछि अब यो गरिसकेपछि अब फेरि नर्सरी व्यवस्थापनका कुराहरू आउँछ। नर्सरी व्यवस्थापनमा जस्तै रोगको व्यवस्थापन, किराको व्यवस्थापन र अनि झारपातको व्यवस्थापन। अब झारपात त अरू अन्य उपाय छैन होइन, हर्बिसाइड छर्न सकिँदैन, त्यहाँभित्र हातले गोडेरै गर्नु पर्यो। र रोग र किराको लागि रोग भनेको खास गरी अब जरा कुहिने रोगहरू चाहिँ देख्न सक्छ होइन, त्यसमा चाहिँ त्यस्तो देखिहाल्यो भने चाहिँ हामीले जस्तै फङ्गिसाइडहरू चाहिँ हामीले प्रयोग गर्न सकिन्छ। ढुसीनाशक फङ्गिसाइडहरू जस्तै बेबिस्टिनको झोलहरू बनाएर चाहिँ हामीले त्यहाँ ड्रेन्चिङ गर्न सकिन्छ र बोडो मिक्सरहरू पनि छर्न सकिन्छ। त्यसमा चाहिँ त्यो माटोमा एप्लाई गर्न सकिन्छ, ड्रेन्चिङ गर्न सकिन्छ, त्यो भयो। अनि अरू रोगहरूमा जस्तै बर्खाको बेला पातहरू चाहिँ मर्ने, पातमा के अरे डडुवा रोगहरू लाग्न सक्छ होइन, त्यसमा चाहिँ जस्तै अब यो यस्तो यो डाइथेनियम 45हरू होइन, यस्तो विषादीहरूलाई चाहिँ जस्तै साफ भयो यिनीहरूलाई चाहिँ प्रयोग गर्न सकिन्छ। त्यसमा चाहिँ जस्तै प्रयोग गर्दाखेरि रोग देखियो भने त्यसलाई चाहिँ छर्ने, 2-3 पटक छरेपछि बिस्तारै हराउँदै जान्छ र पछि फेरि देखियो भने फेरि दोहोऱ्याउनुपर्छ त्यसलाई चाहिँ, त्यो भयो। अनि अब किराहरूको कुरा गर्दाखेरि किरा यो नर्सरीमा चाहिँ लाग्ने एकदम महत्त्वपूर्ण किराहरूमा चाहिँ यो अहिले लिफ माइनर, यहाँ तपाईँले यसमा देख्न सक्नुहुन्छ, लिफ माइनर पात यो गुजुमुजु भाइरस लागे जस्तो देखिन्छ हैन, र टल्किने पनि हुन्छ त्यो माथि सिल्भर जस्तो। यसको यो चाहिँ एकदम समस्या गर्मी फागुन चैत लागेपछि एकदम समस्याको रूपमा आउँछ यो। यसलाई व्यवस्थापन गर्नलाई अब रोगर जस्ता विषादी, सिस्टेमिक विषादीहरूलाई चाहिँ प्रयोग गर्नुपर्छ। र यो हामीले अब सकिन्छ भने त्यसलाई जालीभित्रै राख्न सक्यो भने चाहिँ त्यो आउँदैन, किरा छिर्दैन। अब जालीमा त गर्न सकिन्न, अब खुला ठाउँमा धेरै सङ्ख्यामा गर्दाखेरि चाहिँ अलिकति गाह्रो हुन्छ। त्यसले गर्दा यो विषादी, सिस्टेमिक विषादीहरू, कीटनाशक विषादीहरू चाहिँ छर्नुपर्छ। त्यो हेरेर अब धेरै कलिलो हुन्छ, कलिलोमा हामीले धेरै कडा छर्यो भने फेरि त्यो मुना नै मर्न सक्छ होइन। त्यसले गर्दा आधा एमएल, 1 एमएल होइन, त्यो अलिकति कम कन्सन्ट्रेसनको गराएर चाहिँ छर्नुपर्छ। त्यो भयो। अनि अरू किराहरूमा चाहिँ अब जस्तै अब पुतलीको लार्भाहरू होइन, सुन्तलाको पुतलीको लार्भाहरूले त्यसले पनि खान सक्छ, त्यसलाई पनि ख्याल गर्नुपर्छ। नर्सरी चाहिँ अब एकदम नर्सरी भनेकै अब यो सानो बिरुवाहरू होइन, एकदम यो बच्चाहरू भएकोले गर्दाखेरि यसलाई चाहिँ एकदम रेखदेख चाहिँ पुर्याउनुपर्छ र कतिखेर पानी चाहिन्छ होइन, अनि कतिखेर झारपातहरूले ढाक्छ, त्यो कुराहरू चाहिँ एकदम ख्याल गरेर चाहिँ व्यवस्थापन चाहिँ गर्दै जानुपर्छ।
नर्सरीबाट सुन्तला जात फलफुलहरू बगैँचामा सार्ने समयमा तोकिएको आकार र गहिराईको खाल्डो बनाउनुपर्छ। बिरुवा रोप्दा मलखाद व्यवस्थापन र रोप्ने समयमा ध्यान पुर्याउनुपर्छ।
खास गरी हामीले चाहिँ यो रोप्नको सिफारिस चाहिँ रोप्नको लागि असारकै महिना चाहिँ हामीले राम्रो छ भन्ने चाहिँ सिफारिस गरेको छ। र रोप्दाखेरि खाडलको तयारी गर्ने विभिन्न कुराहरूमा चाहिँ ध्यान दिनुपर्छ। अब कति दूरीमा रोप्ने, कुन जातको रोप्ने, जस्तै कागती छ भने तपाईँको 2-2.5 फिट जति गहिरो भयो हुन्छ होइन। जुनार सुन्तला छ भने करिब 3 फिटतिर जानुपर्छ हामी। अब त्यो माटो कति गहिरो छ, तल माटोको तल्लो लेयरमा कति ढुङ्गाहरू छन् त्यो पनि ख्याल गर्नुपर्छ होइन। कम्ती पनि 1.5 मिटर जति भागमा चाहिँ ढुङ्गाहरू नभएको माटो चाहिँ हुनुपर्छ। र खाडल खन्दाखेरि अब माथिको भागलाई चाहिँ एकातिर, माथिको जस्तै 3 फिट छ भने 1.5 फिटको एकातिर अनि तलको 1.5 फिटको एकातिर गर्ने र माथिको भागसँग के गर्ने भने राम्रोसँग कुहिएको गोबर मल अथवा गँडेला मलहरूलाई चाहिँ मिसाएर आधा आधा मिसाएर चाहिँ त्यस खाल्टो भर्ने। पुगेको छैन भने त्यो तलको भागलाई पनि फेरि प्रयोग गर्न सकिन्छ हामीले। त्यसमा मलको मात्रा अलिक बढी गर्नु पर्यो, त्यसलाई चाहिँ माथिबाट हाल्ने गर्नुपर्छ। यसरी चाहिँ नर्सरीबाट बिरुवाहरू राम्रोसँग जराहरूलाई नचुडाइकन राम्रोसँग उखालेर त्यसमा चाहिँ सार्नुपर्छ। र किसानहरूले बेर्ना किन्दाखेरि जहिले पनि गुणस्तरीय बिरुवा छ कि छैन, कहाँ उत्पादन गरेको हो, कुन जातको हो, यो कति वर्षको उमेरको छ, कति हाइटको छ, यो कुराहरू चाहिँ ख्याल गर्नुपर्छ।
नेपालमा खेती गरिने सुन्तला जातका फलफुलहरूमध्ये सबैभन्दा बढी 60% क्षेत्रमा सुन्तला खेती हुन्छ। कागती 21% र जुनार 14% क्षेत्रफलमा खेती गरिन्छ। यसैगरी निबुवा 2% र यस जातका अन्य फलफुलहरू बाँकी 2% क्षेत्रफलमा खेती गरिन्छन्।